कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि उपत्यकामा जारी भएको निषेधाज्ञाको आज सातौं दिन पुगेको छ। संक्रमणको जोखिम बढ्दै गएपछि एक हप्ताका लागि जारी भएको निषेधाज्ञाको सातौं दिन पनि सडकहरू सुनसान देखिएका छन्। अत्यावश्यक बाहेकका सवारी साधन सडकमा देखिएका छैनन्। एम्बुलेन्स, खाद्यान्न, खानेपानी, विद्युत, सञ्चार, तरकारी, फलफूल बोकेका सवारी साधन निर्वाध रूपमा सञ्चालनमा रहेका छन्। मुख्य सडकहरू सुनसान देखिए पनि उपत्यकाका भित्री गल्लीहरूमा भने फाटाफुट्ट रूपमा पसलहरू खुल्ला रहेका छन्। प्रशासनले औषधि र पानी बाहेकका पसलहरू बिहान 9 बजेसम्मका लागि मात्रै खोल्न दिएको छ। यसले गर्दा सडक बजार आज झनै सुनसान देखिएका छन्। काठमाडौँमा कोरोना संक्रमितको संख्या दिनहुँ बढिरहेका छन्। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले गत बिहिबारदेखि निषेधाज्ञा लगाएको हो। उपत्यकाका नगरपालिका फोरमले स्थानीय तहले दिने अत्यावश्यक बाहेकका सबै सेवा भदौ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। उपत्यकाका फोरमको सोमबार काठमाडौँमा बसेको बैठकले काठमाडौं उपत्यकामा कोभिड-19 संक्रमणको अवस्था अझै कम नभएकाले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्न यस अघिको निर्णयलाई भदौ 15 गतेसम्म निरन्तरता दिने निर्णय गरेको हो। बैठकले निषेधाज्ञाको स्थितिलाई पनि भदौ 15 गतेसम्म कायम गर्न उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयलाई सुझाव दिने निर्णय समेत गरेको छ। यसबाहेक कोभिड-19 संक्रमित व्यक्तिको कन्ट्र्याक्ट ट्रेसिङमा परेका सबै मानिसको PCR परीक्षण स्वास्थ्य मन्त्रालय अन्तर्गतको case investigation and contact tracing CICT सँगको सहकार्यमा सम्पन्न गर्ने निर्णय पनि गरेको छ। मंगलबारसम्म काठमाडौं उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 3718 पुगेको छ। मंगलबार मात्रै काठमाडौँमा 199, भक्तपुरमा 14 र ललितपुरमा 19 जना गरी 232 जना संक्रमित थपिएका छन्।
काहीँ रोकेन नि फेरि?
कहीँ रोकेन।
प्रेस हिजो हामीले बेलुकै राखेको होइन?
हो।
पसलहरू त अलिक आधीमा पो खुल्ला रहेछ। कालीबाली काम सक्नुभयो?
सकेँ।
त्यो रेड लाइटमा ठ्याक्कै रोकेको त्यहाँ ठाउँमा रोक्नुपर्छ। पुगेन भने हिजोको फुटेज पनि छ नि त हामीसित।
हिजो त टन्नै खिलायो नि आफूले।
हो र?
हिजो त कहाँ कहाँ।
छ हौ, कन्डिसनै गाह्रो छ अहिले, निकै गाह्रो छ अहिले। उपत्यकाबाट निस्किने। हजुर, हेरौँ, म भरेतिर एकचोटि बुझिहेरौँला नि त ल। अँ। ए, साइड त एकदम राम्रो छ नि, तेल्लोक भन्ने ठाउँ हो, एकदम दामी ठाउँ छ नि, उता पूर्वी साइड हो। हजुर।
रुघाखोकी लागेमा तुरुन्तै स्वास्थ्य संस्थामा उपचार गराउने, खोप लगाउने, आफ्नो व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिने, रुघाखोकी लागेको देखियो भने मिलाउने, वैदेशिक यात्रा गर्दा देशको बारेमा जानकारी लिएर मात्र यात्रा गर्ने।
जनहितका लागि नेपाल टेलिभिजनद्वारा।
के भयो, के भएर काटिरहेछ?
कोरोना नयाँ प्रजातिको भाइरस हो। यसले सामान्य रुघाखोकी जस्तै।
ए, म एकछिनबाट फोन गरौँ, म एकछिनबाट फोन गर्छु नि ल।